नमस्ते, आज हामी भाषा पाठ्यक्रमसँग सम्बन्धित प्रश्न उत्तरको बारेमा छलफल गर्न गइरहेका छौँ। भाषा पाठ्यक्रमको कुरा गर्दाखेरि चाहिँ प्रश्नहरू त धेरै नै छन्, यहाँ छलफल गरौँला कुनै दिन हैन। र आज चाहिँ एउटा प्रश्न छ, रेखीय पाठ्यक्रम र चक्रीय पाठ्यक्रम बीचको भिन्नता। रेखीय पाठ्यक्रम भनेको कस्तो हो र चक्रीय पाठ्यक्रम भनेको कस्तो हो, यसको बारेमा हामी छलफल गर्नेछौँ। रेखीय पाठ्यक्रम भनेको, रेखीय पाठ्यक्रममा चाहिँ भाषिक सामग्रीहरू दोहोरिँदैनन्। भाषिक सामग्रीहरू नदोहोरिने पाठ्यक्रम भनेको रेखीय पाठ्यक्रम हो भने भाषिक सामग्रीहरू बारम्बार दोहोरिने खालको पाठ्यक्रम भनेको चक्रीय पाठ्यक्रम हो। अनि एउटा फरक है, फरकलाई हामी तालिका नै बनाएर 1 1 2 गर्दै गरौँला है त, सम्झिन पनि सजिलो हुन्छ। एक नम्बरमा रेखीय पाठ्यक्रममा भाषिक सामग्रीहरू दोहोरिँदैनन् भने चक्रीय पाठ्यक्रममा भाषिक सामग्रीहरू दोहोरिन्छन्। दोस्रो नम्बरको फरक चाहिँ भाषा तत्त्वको सैद्धान्तिक ज्ञानतर्फ रेखीय पाठ्यक्रम भाषा तत्त्वको सैद्धान्तिक ज्ञानतर्फ केन्द्रित हुन्छ। रेखीय पाठ्यक्रम भाषा तत्त्वको सैद्धान्तिक ज्ञानतर्फ केन्द्रित हुन्छ भने चक्रीय पाठ्यक्रम भाषा तत्त्वको व्यवहारिक तथा प्रयोगपरक अभ्यासतर्फ केन्द्रित हुन्छ। भाषा पाठ्यक्रम रेखीय पाठ्यक्रम चाहिँ सैद्धान्तिक, बढी सैद्धान्तिक हुन्छ भने चक्रीय पाठ्यक्रम व्यवहारिक हुन्छ भनेर सम्झे पनि हुन्छ। दुईटा फरक भयो है। सामग्री एक नम्बरमा रेखीय पाठ्यक्रममा सामग्री दोहोरिँदैनन् भने चक्रीय पाठ्यक्रममा सामग्रीहरू दोहोरिन्छन्, पाठ्य सामग्रीहरू अथवा भाषिक सामग्रीहरू दोहोरिन्छन्, बारम्बार दोहोरिन्छन् चक्रीयमा। अनि दुई नम्बरमा भाषा तत्त्व के अरे यो रेखीय पाठ्यक्रम चाहिँ सैद्धान्तिक खालको हुन्छ। यसले चाहिँ भाषा तत्त्वको सैद्धान्तिक ज्ञानलाई जोड दिन्छ भने चक्रीय पाठ्यक्रमले व्यवहारिक प्रयोग तथा अभ्यासलाई जोड दिन्छ। दुईटा फरक भयो। तेस्रो नम्बरको फरकमा चाहिँ रेखीय पाठ्यक्रम चाहिँ प्रत्येक तह र कक्षाको सुरुमै स्तर तथा आवश्यकता महसुस गरी तयार पारिन्छ। सुरुमै विद्यार्थीहरूको आवश्यकता र स्तर कस्तो छ भनेर ख्याल गरेर तयार गरिने पाठ्यक्रम चाहिँ रेखीय पाठ्यक्रम हो भने के अरे यो चक्रीय पाठ्यक्रम भनेको एकैपटक तह र कक्षाको आवश्यकता पुरा नहुने, बारम्बार अभ्यास गरिसकेपछि त्यो अभ्यासको संयोजनबाट मात्रै के हुन्छ त आवश्यकता के अरे सिकाइलाई एउटा सफल बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ चक्रीय पाठ्यक्रममा चाहिँ एकैपटक होइन, बारम्बार त्यसलाई अभ्यास गरी संयोजन गरिन्छ। उसमा एकैचोटि स्तर मापन गर्न सकिन्छ भन्ने मान्यता रहेको छ अथवा कक्षाको सुरुमै स्तर तथा आवश्यकता महसुस गरेर पाठ्यक्रम तयार गरिन्छ। चक्रीय पाठ्यक्रममा चाहिँ स्तर आवश्यकता एकैपटकले हुँदैन, यसलाई बारम्बार अभ्यासबाट यसको संयोजन गरेर मात्रै अगाडि लैजानुपर्छ भन्ने कुरालाई चाहिँ चक्रीय पाठ्यक्रमले जोड दिन्छ। तिनवटा फरक गऱ्यौँ। चौथो फरकमा चाहिँ रेखीय पाठ्यक्रममा भाषिक एकाइ तथा विषयवस्तुको पृथकीकृत अथवा छुट्टा छुट्टै अध्ययन गरिन्छ। भाषिक एकाइ तथा विषयवस्तुको छुट्टा छुट्टै अध्ययन गरिन्छ। रेखीय पाठ्यक्रममा भाषिक एकाइ तथा विषयवस्तुको छुट्टा छुट्टै अध्ययन गरिन्छ भने चक्रीय पाठ्यक्रममा भाषिक एकाइ तथा विषयवस्तुको एकीकृत अथवा एकै ठाउँमा अध्ययन गरिन्छ। पृथकीकृत, एकीकृत भनेर सम्झे पनि हुन्छ। एकीकृत विषयवस्तुको छुट्टा छुट्टै अध्ययन, विषयवस्तुको एकीकृत अध्ययन। विषयवस्तुको छुट्टा छुट्टै अध्ययन चाहिँ रेखीय पाठ्यक्रममा हुन्छ भने चक्रीय पाठ्यक्रममा चाहिँ विषयवस्तुको एकीकृत अध्ययन हुन्छ। चारवटा फरकमा आयौँ है हामी। पाँचौँ फरकमा चाहिँ यो रेखीय पाठ्यक्रमले भाषिक सिप भन्दा पनि सिद्धान्त पक्षमा अलि बढी जोड दिने गर्छ। भाषिक सिप भन्दा पनि सिद्धान्त पक्षमा बढी जोड दिन्छ रेखीय पाठ्यक्रमले भने चक्रीय पाठ्यक्रमले चाहिँ भाषिक सिप शिक्षणलाई सबल बनाउँछ, सिद्धान्त निर्माणलाई भन्दा पनि भाषिक सिपलाई बढी प्राथमिकता दिन्छ। अनि पाँचौँ फरकमा आयौँ हामी। र छैटौँ फरकमा चाहिँ रेखीय पाठ्यक्रम चाहिँ निगमनात्मक ज्ञान दिने खालको हुन्छ। यसले व्यवहारिक पक्षलाई समेट्न सक्दैन। रेखीय पाठ्यक्रमले चाहिँ व्यवहारिक पक्षलाई त्यति समेट्न सक्दैन। यो निगमनात्मक खालको हुन्छ रेखीय पाठ्यक्रम भने चक्रीय पाठ्यक्रम आगमनात्मक खालको हुन्छ। अब सातौँ फरकमा चाहिँ रेखीय पाठ्यक्रम भाषा इतरका विषयमा, भाषादेखि बाहेकका विषयको लागि बढी उपयोगी हुन्छ। रेखीय पाठ्यक्रम भाषाभन्दा पनि भाषादेखि बाहेकका विषयवस्तुमा बढी के अरे उपयोगी हुन्छ भने चक्रीय पाठ्यक्रम चाहिँ भाषा विषय, अन्य विषयको भन्दा पनि भाषा विषयको लागि चाहिँ बढी महत्त्वपूर्ण र प्रभावकारी हुन्छ। अब हामी रेखीय र चक्रीय पाठ्यक्रमको भिन्नता यति नै गरौँ। हवस् त, धन्यवाद।